दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज एउटा विशेष खबर रहेको छ। यो जुन छैटौँ नम्बरको फ्लड लाइटमा चाहिँ 70वटा तार जुन फ्लड लाइटको पोलको लागि यसको चाहिँ बल्बमा बल्नको लागि जरुरत पर्थ्यो, त्यो पूर्ण रूपमा जडान गरिसकेको अवस्था, केबलिङ गरिसकेको अवस्था, जुन फेदबाट चाहिँ हेड फ्रेमतर्फ सम्पूर्ण तवरले चाहिँ छिचोलेर निकालिसकेको अवस्था थियो। यसलाई चाहिँ उठाउनको लागि मात्र तयारी गरिएको अवस्था थियो भने अन्तिम अवस्थामा थियो उठाउनको लागि। तर आज फेरि यसबाट चाहिँ यो तारहरू सम्पूर्ण निकालिएको छ। किन भन्दाखेरि यसमा टेक्निकल्ली केही गडबडी भएको छ। यो जुन तार त्यो केबलिङ गर्नमा चाहिँ केही गडबडी भएको छ, त्यसले गर्दाखेरि चाहिँ यो तारहरूलाई फेरि निकालेर फेरि रिकेबलिङ गर्नुपर्ने अवस्था सिर्जना भएको छ छैटौँ नम्बरको फ्लड लाइटमा। र यो सानो कस्तो छ भने यो एउटा फ्लड लाइटमा चाहिँ फेदबाट हेड फ्रेमसम्म 70वटा केबल लानुपर्ने हुन्छ र एउटा केबलमा सानो गडबडी भयो भने पनि त्यसले चाहिँ सम्पूर्ण केबलिङलाई चाहिँ असर गर्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि मैले यसअघि पनि यहाँलाई बताइसकेको छु, यो चाहिँ केबलिङ गरिसकेपछि आएर चाहिँ चेकिङका कामहरू पनि भएका थिए। त्यो चेकिङको काम हुँदाको समयमा चाहिँ यो केही डिफेक्ट देखिसकेपछि यसलाई पुनः केबलिङ गर्नको लागि चाहिँ यो सम्पूर्ण तार निकालेको अवस्था यतिखेरको छैटौँ नम्बरको फ्लोर लाइटबाट मैले यहाँलाई देखाइरहेको छु। यो क्रेन पनि यो उठाउनको लागि तयारी अवस्थामा राखिएको छ, स्ट्यान्ड बाई नै रहेको छ, धेरै अगाडि आएर राखिएको क्रेन हो भने अब पोल उठाउने तयारी हुँदै हुँदै गर्दाखेरि चाहिँ यहाँ केही समस्या आएको छ। यो काम गर्दै जाँदाखेरि टेक्निकली कुरा हो, पोल उठाइसकेपछि समस्या हुनुभन्दा अहिले नै समस्या थाहा पाएर पहिचान गरेर चाहिँ यसलाई सुधार्नु निकै नै उत्तम हो। यो जुन कम्पनीले जुन कोसिस गरेको छ, यो जुन चेकिङ गरिसकेपछि केही डिफेक्ट पत्ता लगाएको छ, यो चाहिँ राम्रो कदम हो। यो जुन प्रत्येक फ्लोर लाइटमा चाहिँ यो उठाउनुभन्दा, पोल उठाउनुभन्दा अगाडि चाहिँ यो चेकिङका कामहरू हुनैपर्छ। किन भन्दाखेरि यो तार जडान गरेर तार चाहिँ पुरा केबल चाहिँ हेड फ्रेममा लैसकेपछि कुनै प्रब्लम आयो भनेदेखि, माथि बल्ब जडिसकेपछि कुनै बल्बमा चाहिँ करेन्ट सप्लाई नहुनेदेखि लिएर विविध समस्या आयो भनेदेखि त्यसलाई रिकनेक्ट गर्नको लागि, रिकेबलिङ गर्नको लागि चाहिँ निकै मुस्किल हुनसक्छ, निकै नै जोखिम हुनसक्छ। किनभने त्यो पोल उठिसकेको हुन्छ, ठडिसकेको हुन्छ, त्यसलाई ढाल्न पनि सकिएन। माथि टपमा केही प्रब्लम भयो, केही समस्या भयो भने त टपको केबललाई चाहिँ केही परिवर्तन गर्न सकिएला, जोड्न सकिएला। तर जुन हेड फ्रेम जुन पोल रहेको छ, पोलको भित्रबाट छिराइएको केबलमा चाहिँ केही समस्या आयो भनेदेखि जडान भइसकेपछि निकै नै समस्या हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आज त्यो केबललाई चाहिँ सम्पूर्ण रूपमा निकाल्ने कोसिस भएको छ। हेर्नुहोस् है, यो पहिला चाहिँ यो तरिकाले पूर्ण रूपमा केबलिङ गरिएको थियो भने आज चाहिँ यो केबलिङ गरेको पार्टलाई चाहिँ केबलहरूलाई चाहिँ निकाल्ने काम भएको छ। यो जानकारी मैले यहाँलाई दिइरहेको छु भने सँगै यहाँलाई प्याराफिटका केही भागहरू पनि मैले देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। 60,000 र 23,000 स्क्वायर फिटको दुईतर्फी जुन प्याराफिटको भाग रहेको छ त्यो पनि मैले यतिखेरको समयमा यहाँलाई देखिरहेको छु। यो चाहिँ छैटौँ नम्बरको पूर्ण जुन जडान गरिएको पोलको भाग भयो र यो फाउन्डेसन भयो। विशेष रूपमा चाहिँ त्यो क्रिकेट ग्राउन्डमा फ्लोर लाइटका कामहरूको कुरा गर्दै गर्दाखेरि यो जुन जेनेरेटर रुम छ, दुईवटा जेनेरेटर रुममा ल्याएर राखिसकेको अवस्था छ र यो जुन बाह्य संरचना, बाह्य भागलाई चाहिँ यस्तै हो भनेर प्रश्न गर्नुभएको थियो। यो जुन टाटेपाटे थियो, अहिले चाहिँ यहाँ प्राइमरहरू लगाएर चाहिँ कलरिङका कामहरू भइरहेका छन्। यो अहिले व्हाइट प्राइमर लगाएको छ भने यसमाथि पनि अर्को कलर लगाइयो भनेदेखि चाहिँ मजबुत एकदम राम्रो आकर्षक देखिनेछ। यो जुन ट्रस्ट हालिएको भाग सर्भर रुमको अगाडिको भागमा चाहिँ सर्भर हालिएको छ भने पछाडि जुन जेनेरेटर राखिएको छ, सर्भर भने मैले, माफ गर्नुहोला, यो चाहिँ ट्रस्टको कुरा गरेँ मैले। पछाडि जुन जेनेरेटर राख्ने भागमा चाहिँ ट्रस्ट हालिएको छैन, त्यसलाई पनि ट्रस्ट हालेर चाहिँ केही यस्तै कभर गर्ने भन्ने जानकारी चाहिँ हामीले पाएका छौँ। माथिबाट मात्रै, दायाँमा त खुल्ला नै रहन्छ, किनभने त्यहाँ काम निकै नै जोखिम, निकै नै ठुलो जेनेरेटर रहेको छ, त्यसलाई पूर्ण रूपमा कभर गर्न सक्ने अवस्था त रहँदैन। र त्यो सँगै हिजो चाहिँ बाँकी रहेको जुन प्यानलका कुराहरू गरेको थिएँ, त्यो प्यानल पनि आइसकेको छ है दर्शकवृन्द। यो जो पहिला केही मात्रामा 12वटा पहिला आएको थियो भने अहिले 12वटा आएको छ जस्तो लाग्छ। जुन प्यानललाई चाहिँ प्रत्येक फ्लड लाइटको चाहिँ पुछारको जुन हाइमास्ट रहेको छ त्यो जडान गर्ने, त्यसको चाहिँ दायाँ बायाँ 4वटा गाडिनेछ। त्यसपछि चाहिँ त्यसमाथि चाहिँ यो प्यानल राखिनेछ। त्यो प्यानलको फाउन्डेसन गाडिसकेपछि त्यसको माथि चाहिँ यो प्यानल राखिनेछ, जसले चाहिँ मेन प्यानलले चाहिँ ड्राइभर रुमबाट आएको जुन सर्भर रुमबाट आएको करेन्टलाई चाहिँ एकीकृत गर्ने काम गर्नेछ भने त्यसले चाहिँ फेरि ड्राइभर प्यानल जुन रहेको छ त्यसमा करेन्ट सप्लाई गर्नेछ, डिस्ट्रिब्युट गर्नेछ। अनि त्यो ड्राइभर प्यानलले चाहिँ फेरि त्यो करेन्टलाई चाहिँ एकीकृत भएर आएको करेन्टलाई चाहिँ फ्लडलाइटको पोलमा फाल्नेछ र त्यो पोल हुँदै माथि हेड फ्रेममा गएर बत्तीको चाहिँ जुन बल्ब रहेको छ त्यहाँ गएर चाहिँ बत्ती बल्ने छ। यो जानकारी मैले गराएँ यहाँहरूलाई चाहिँ यो जुन सर्भर रुमबाट। र यो जेनेरेटरको पार्ट पनि मैले एकचोटि देखाउन चाहेँ यहाँहरूलाई।
यो जेनेरेटर जुन जेनेरेटर चाहिँ त्यो क्रिकेट ग्राउन्डको जुन फ्लड लाइट र त्यहाँ भएका सम्पूर्ण संरचनाहरूको लागि आवश्यक पर्ने बिजुलीको सप्लाईको लागि चाहिँ तयारी गरेर राखिएको हो। यो धेरै पहिला आएको थियो, लगभग 2 महिना अगाडि नै आइसकेको यो जुन जेनेरेटर हो भने अहिले चाहिँ यो जुन सर्भर रुममा ल्याएर राखिसकेको अवस्था छ। यो जुन दुईवटा भाग पुरा हुँदै गर्दा एक भाग चाहिँ खाली रहेको छ। किन राखियो भन्दाखेरि यो जुन जेनेरेटर रुम चाहिँ तीनवटा जेनेरेटरको लागि चाहिँ स्पेस बनाइएको छ। यहाँ दुईवटा चाहिँ पूर्व र पश्चिमबाट आएको जुन करेन्ट तारहरू छ त्यसलाई चाहिँ म्यानेज गरिन्छ, त्यहाँ ल्याएर फिट गरिनेछ भने एउटा चाहिँ अल्टरनेटिभ जेनेरेटर जुन यो जुन दुईवटा मध्येमा एउटा जेनेरेटरमा कुनै समस्या आयो भनेदेखि त्यो जुन अल्टरनेटिभ जेनेरेटर रहेको छ त्यो जेनेरेटरलाई चाहिँ फेरि यो प्रयोग गरिनेछ यिनीहरूको रिप्लेसमा। यहाँले देखिरहनु भएको छ। यतिखेर मैले यो सर्भर रुमको भाग देखिरहेको छु, खाली भागहरू चाहिँ केबलिङको लागि राखिएको हो दर्शकबिन, मैले यसअघि नै बताइसकेको छु। र यो केबलिङ गरिसकेपछि चाहिँ त्यो माथिबाट कभर गरिन्छ। पहिला कलर जुन नसक्दाको भाग मैले अहिले यतिखेर देखाइरहेको छु भने यसअघि चाहिँ मैले अहिले पेन्टिङ जुन प्राइमरहरू लगाएर पेन्टिङ गरेको भाग देखाएँ। सँगै यतापट्टि जुन प्याराफेटको पनि केही भागहरू देखाउन चाहेँ, यहाँले हेर्न सक्नुहुन्छ। मैले यो चाहिँ 23,000 स्क्वायर फिटको जुन भर्याङ साइडबाट चाहिँ पूर्ण दृश्य देखाइरहेको छु यहाँलाई। निकै नै आकर्षक, निकै नै सुन्दर बनिसकेको छ। प्याराफेटका भागहरू हस्तान्तरणको तयारीमा रहेको छ। यहाँले हेर्न सक्नुहुन्छ कस्तो राम्रो आकार लिइरहेको छ। रेलिङ जुन कुर्सी फिटिङ, रङ्गिन कुर्सी फिटिङहरूले गर्दाखेरि निकै नै आकर्षक, निकै नै सुन्दर देखाएको छ त्यो क्रिकेट मैदानलाई। र यो अब प्याराफिटका कामहरू त पूर्ण रूपमा सकिसकेको जानकारी मैले यहाँलाई पहिला नै बताइसकेको छु भने फ्लड लाइटको मात्र काम बाँकी हो। फ्लड लाइटको पनि अब बिस्तारै बिस्तारै काम भइरहेको छ। त्यो टेक्निकल्ली अलिकति संवेदनशील भएको हुनाले गर्दाखेरि फ्लड लाइटका कामहरूमा चाहिँ अलिकति ढिलाइ भइरहेको अवस्था हो। र यतिखेरको समयमा मैले 1 नम्बरको फ्लड लाइटको पोल देखाइरहँदाखेरि यहाँ हेड फ्रेम जडान भइसकेको छ र हेड फ्रेममा चाहिँ पूर्ण रूपमा तारहरू जुन केबलिङ पनि गरिसकेको अवस्था छ। अब यसलाई पनि छैटौँ नम्बरको पोल जस्तै यो केबलका तारहरूलाई चाहिँ चेक गरिनेछ एकपटक, त्यसपछि यसमा चाहिँ केही समस्या छैन भनेदेखि ठिक छ, यत्तिकै उठाइनेछ। र केही फेरि माथि जस्तै छैटौँ नम्बरको जस्तै केही समस्या देखियो भने चाहिँ पुनः फेरि यसको पनि केबलिङहरू उतार्न पर्ने आवश्यकता हुनसक्छ। जहाँसम्म लाग्छ त्यो अवस्था नआउला, किन भन्दाखेरि सबै पोलमा जडान गरिएको केबलमा चाहिँ त्यस्तो समस्याहरू आयो भनेदेखि चाहिँ काम गर्न निकै नै समय लाग्नेछ, काम गर्न पनि अप्ठ्यारो अवस्था सिर्जना हुनेछ। एउटामा समस्या आइसकेपछि यहाँहरू पक्कै पनि सचेत हुनुहुनेछ र त्यो समस्या अर्कोमा दोहोरिन दिनुहुने छैन भन्ने चाहिँ पूर्ण विश्वास रहेको छ। यतिखेरको समयमा मैले यहाँलाई 1 नम्बरको फ्लोर लाइटको जुन भाग देखिरहेको छु जहाँ चाहिँ पूर्ण रूपमा जडान भइसकेको छ भने यो जुन डिबी प्यानल फाउन्डेसन पनि यहाँले देखिरहनु भएको छ। यो फाउन्डेसनहरूलाई चाहिँ सम्बन्धित फ्लोर लाइटको पोलतर्फ लाने काम सुरु भइसकेको छ। छैटौँमा लैसकेको छ, यता तेस्रो नम्बरमा लैसकेको छ, अब दोस्रो, पाँचौँ, चौथो हुँदै सम्पूर्णमा डिस्ट्रिब्युट गरिनेछ। यो चाहिँ मैले प्याराफिटको चाहिँ 1 नम्बरको भाग देखाएँ भने केबल हेर्नुहोस् त, यो 70वटा केबल चाहिँ यो तरिकाले बेसबाट यो जुन पहिलो हाइमास्टबाट चाहिँ छिराएर माथि टप फ्रेम जुन रहेको छ हेड फ्रेम त्यहाँ निकालिनेछ। र एउटामा समस्या आयो भनेदेखि बिजुली सप्लाई हुँदैन, करेन्ट सप्लाई हुँदैन, त्यसपछि सबैलाई असर गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो चेकिङ गर्नुपर्ने निकै नै त अत्यन्त आवश्यकता रहेको छ। निकै नै लामो हाइमोस्ट यहाँले देखिरहनु भएको छ। यो जुन 55 मिटर लामो रहेको छ, जुन भनेको 16देखि 18 तलाको घर बराबरको हो। त्यसले गर्दाखेरि पनि यहाँ निकै नै यो जुन संवेदनशील निकै नै जोखिमयुक्त काम हो यो जुन फ्लड लाइटको पोल उठाउने काम। र अब हुनेछ, सँगसँगै काम सुरु हुनेछ, उठाइनेछ। र यो यतिखेर चाहिँ मैले 23,000 स्क्वायर फिटको पछाडि भागपट्टिको पार्ट र यो जुन तेस्रो नम्बरको फ्लोर लाइटको फाउन्डेसनसँगै पोल पनि देखाइरहेको छु। यहाँ पोल जडान भइसकेको छ। हेड फ्रेम जडान गर्नुको लागि चाहिँ बाँकी रहेको अवस्था हो यतिखेरको समयमा। र यहाँलाई चाहिँ मैले ताजा दृश्यमा यतिखेर चाहिँ जुन छैटौँ नम्बरको फ्लोर लाइटमा देखिएको केही समस्या, तारमा देखिएको समस्याको बारेमा जानकारी गराएँ भने अन्य फ्लोर लाइटको पनि केही जानकारीहरू गराएर सर्भर रुमको त्यस्तै जानकारी गराएँ के भइरहेको छ भनेर। यहाँलाई भिडियो के कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेको, यहाँलाई जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र हामीलाई हाम्रो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा सेयर गरेर पनि हामीलाई हौसला प्रदान गर्नुहोला भने डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।